सबैजनालाई जय मसीह। भजनसंग्रह 23:4 मा मृत्युको अन्धकारमय घाटी भएर जानुपरे तापनि म कुनै खतरादेखि डराउनेछैनँ, किनकि तपाईं मेरो साथमा हुनुहुन्छ। तपाईंको लहुरो र तपाईंको लट्ठीले मलाई सान्त्वना दिन्छन्। हामी जस्तो सुकै परिस्थितिहरू भएर नि जीवनमा जति सुकै गाह्रो परिस्थिति होस्, हामी मृत्युसम्म पुग्ने अवस्थामा पुगे तापनि नि हामी डराउँदैनौँ। जो परमेश्वरमा भरोसा गर्दछ, परमेश्वरलाई चिनेको छ, परमेश्वरमा विश्वास गर्दछ, परमेश्वरको वचनलाई बुझेको छ, परमेश्वरको प्रेमलाई महसुस गरेको छ नि, त्यो मानिस चाहिँ डराउँदैन। किन भन्दा नि उसले बुझेको हुन्छ कि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। किनभने उहाँको लौरो र लट्ठीले नि हामीलाई सान्त्वना दिने काम गर्दछ। लौरो र लट्ठीले जहिले पनि दुईवटा काम गर्दछ, हैन? हामीलाई लौरोले के गर्छ, हामी गलत बाटोमा जाँदै गर्दाखेरि हामीलाई सच्याउने काम गर्छ के। हामी यो लौरो खालास भन्छौँ नि, हैन? भैँसीहरूलाई, गाई भैँसीहरूलाई, हाम्रो छोराछोरीलाई तँलाई लौरो खालास नि, लट्ठीले चाहिँ हामीलाई सहारा दिने काम गर्दछ। जब हामी दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ नि, त्यतिखेर हामी लट्ठीको सहाराले हिँड्दै गर्दाखेरि हामी कमजोरी मैले महसुस भयो भने, अलि हाम्रो शरीर थाक्यो भने हामी लट्ठीको सहाराले हिँड्ने गर्छौँ। किन त हामीलाई चाहिँ सहज होस्, सरल होस्, हामीलाई कुनै दुःख नहोस्, हैन भनिकन हामी लौरो र लट्ठीको सहारा लिन्छौँ। अनि तपाईँको लौरो र लट्ठीले चाहिँ मलाई सान्त्वना दिन्छ भनिकन भजनसंग्रह 23:4 भनेको छ। त्यसैले नि परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर तपाईँ जीवनको जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै दुःखमा, अभावमा, समस्यामा सतावट भएर जाँदै हुनुहुन्छ भने पनि नडराउनुहोस्, किनभने यो वचन, यो पद नि तपाईँ र मेरो निम्ति हो। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँले लौरो र लट्ठीले नि जहिले पनि सान्त्वना दिने काम गरिदिनुहुन्छ, उत्साह दिने काम गरिदिनुहुन्छ। तपाईँ र मलाई जहिले नै ऊर्जा प्रदान गर्नुहुन्छ।